साथीहरू, आज भने चाहिँ मेरो टारजन ब्रेक फेल भयो क्या। अगाडिको चक्काको डिस्क प्याडको त्यहाँनिर पिस्टन पल्ट्यो क्या। ए डल्लै ब्रेक होलहरूले लिक गरिरहेको छ है। यसलाई चाहिँ मैले के गरेँ भनेदेखि ग्यारिसन पुग्नुको उपाय चाहिँ यसको एकपट्टिको ब्रेक लाइनिङ ए ब्रेक पाइप खोलेर काँटी हालेर बन्द गरेर अब ब्रेक ओइल थप्ने अलिकति हो, ब्रेक ओइल थप्ने, त्यहाँदेखि चाहिँ ग्यारिसन पुग्छ नि हो, त्यो चाहिँ बनाउने। र तपाईँहरूलाई त्यही भन्नु सुझाउ दिन्छु, बाटोतिर कहीँ त्यस्तो अभर पऱ्यो भने चाहिँ एकपट्टिको ब्रेक लाइनिङको पाइपमा त्यसरी खोलेर काँटी हालेर बन्द गरेर ग्यारिसन चाहिँ पुग्नु सक्नुहुन्छ। आज मैले त्यही गर्दैछु, भिडियो कन्टिन्यू हेर्नुहोस् है। ब्रेक चाहिँ अलिक कमजोरी हुन्छ है, तर त्यो गरेपछि चाहिँ एकदम स्लो हिँड्नु पऱ्यो हो, हल्का ब्रेक खेलाउँदै हिँड्नु पऱ्यो, बिस्तारै हिँड्नु पऱ्यो हो। जाँदैछु, ह्यान्ड ब्रेकमा चाहिँ हात हुनु पऱ्यो यहाँनिर चाहिँ। इमर्जेन्सी पऱ्यो भने चाहिँ ह्यान्ड ब्रेक तानिहाल्नु पऱ्यो। यता चाहिँ म यसरी बिस्तारै जानु पऱ्यो नि त, हतार गर्नु भएन है। अहिले देखाउँछु म बजारमा पनि लगेको गाडी है। ब्रेक खेलाउँदै जाँदैछु हल्का, ठुलो गियरमा हिँड्नु पऱ्यो नि त, एक नम्बरमा बिस्तारैसँगले एक नम्बरमा आरामले जानु पऱ्यो हो। अलिक सजिलो भेट्यो भने चाहिँ दुई हाल्यो, त्यहाँदेखि दुईदेखि चाहिँ बढ्नु हुँदैन। बजार चाहिँ एकको एक जानुपर्छ, बजारतिर चाहिँ एकको एक एकको एक बिस्तारैसँगले जानुपर्छ, हतारिनु हुँदैन। ब्रेक खेलाउँदैन हल्का, ब्रेक चाहिँ 3 पम्प 4 पम्पमा चाहिँ लाग्छ नि त लाग्नु चाहिँ, र पनि ह्यान्ड ब्रेकमा चाहिँ हात राख्नुपर्छ भिडभाडमा चाहिँ क्या हो। इमर्जेन्सी ब्रेक गर्नु पऱ्यो भने चाहिँ ह्यान्ड ब्रेक चट्टै तान्यो भने रोकिन्छ नि हो। जाँदैछु बनाउनु चाहिँ बस। गाइस बजार आइपुग्यो है, यहाँ भिडमा पऱ्यो, जाममा पऱ्यो, ब्रेक नभएको बेलामा झन् ह्यान्ड ब्रेकमा हात छ हो, रोकिरहेको छु गाडी चाहिँ हो। अत्तालिनु चाहिँ हुँदैन नि यस्तो काममा, हेर्दै जानु, बिस्तारै जानु पऱ्यो, अगाडि अगाडि गाडी छ हो, बिस्तारै जानु पऱ्यो नि त। आरामसे आरामसे आरामसे, यो काममा अत्तालिनु चाहिँ भएन। खुट्टाको ब्रेक पनि लाग्छ, कम्ती लाग्छ हो, तर ह्यान्ड ब्रेकमा हात चाहिँ हुनैपर्छ एउटा चाहिँ, क्या हो कसो है। हर्न बजाउँदै हिँड्नुपर्छ, ब्रेक छैन भने चाहिँ गाडीमा क्या हो, ब्रेक छैन मतलब ओहो हो कम्ती छ, ब्रेक त छ कम्ती हो। लाँदैछु बिस्तारैसँगले नअत्तालिकन। बिस्तारै जानु पऱ्यो नि त। यहाँ पहिला रोक्नुपर्छ यो जाम भयो भने। रोक्यो हो, त्यसरी चाहिँ रोक्नु पऱ्यो नि त, फेरि जानु पऱ्यो। ह्यान्ड ब्रेक डाउन गर, फेरि हिँड बिस्तारैसँगले हो। खुट्टाको पम्प चाहिँ खेलाइरहनुपर्छ, ब्रेकल चाहिँ थपेर आएको छु, हेर्दै जानुहोस् न, पुऱ्याउँछु म ग्यारेज चाहिँ। अर्को गाडी फेरि आयो, बिस्तारै जानुपर्छ, चट्ट हाल बिस्तारै ह्यार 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 गर्दै जाऊ हो। ह्यान्ड ब्रेकमा हात राख बिस्तारैसँगले, रोक्नु पऱ्यो हो, तानिहाल्यो ह्यान्ड ब्रेक, रोकिहाल्यो। अगाडि जाम छ, अगाडि जाम छ नि त। ल्याइ पुऱ्याएँ मैले मेरो टार्जनलाई चाहिँ ग्यारेजसम्म चाहिँ है। अब जतासुकैबाट निस्क्या यही हो। नमस्कार राजा।
नमस्कार नमस्कार।
लु आज मेरो टार्जनको एकपट्टिको खुट्टा पङ्चर भएको छ, त्यो बनाउनुपर्छ। मेन डक्टर चाहिँ उहाँ हो, यिनीहरू चाहिँ कम्पाउन्डरहरू। यहाँ ग्यारेज लिएर आएको छु।
के भयो दा फेरि तपाईँको गाडी त?
उयो भएको छ हौ, एकपट्टिको ब्रेक प्याडको त्यहाँबाट क्या लिक गर्दैछ र एकपट्टिको ब्रेकको लाइन काटेर ल्याएको छु। त्यो छ
ए लिकेज भयो फेरि सुरु भयो।
एक्सल फेर्नु छ हो, अन्त आराम फेर्नु छ।
उहाँ चाहिँ युट्युबर हुनुहुन्छ।
ल गाइस बल्ल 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 आइपुगेर बनाउँदैछु। प्रब्लम चाहिँ के हो गाडीको, मैले नसक्ने काम भएर चाहिँ यहाँनिर लिएर आएको। ब्लेडिङ भएछ नि पुरा बिचराको, डल्लै ब्लड गइसक्यो तल हेर त बगेर।
र त खासको यसको प्रब्लम चाहिँ के भएको भन्नुहोस् त?
यसको वेल सिल लिक भएको,
केसको ओइल सिल लिक भएको? पिस्टनको कि?
पिस्टनको वेल सिल।
मेरो टार्जनको चाहिँ पिस्टनको ओइल सिल लिक भएको अरे नि त होइन, रिपेयरिङ हुँदैछ हो। हेरौँ अब के हुन्छ कसो हुन्छ, बनाउँदैछ राजदाले। ल त हुँदैछ गाइस। के हो?
काटीमा चाहिँ फुट्छ, धागो बटारेर हाल्नुपर्छ।
हाँ होइन नि, उयो हालेको थिएँ नि वासट, त्यो काटीमा चाहिँ वासट हालेको थिएँ कि रबरको, त्यो निकालेँ नि मैले रबरको वासट।
ल स्टार्ट गरेर ब्रेक पम्प गर्नुहोस्।
हेर्नुहोस् त गाइस, यता अब ब्रेकै त छैन।
यता काट्नुहोस्, स्क्रु काट्नुहोस् काट्नुहोस् काट्नुहोस्,
ल ल पम्प गरेँ है, आएको छैन है। अँ लु अँ गरेँ।
पम्प गर्नुहोस्, पम्प गरेर गर्नुहोस्।
ए र त यो अब छोड्नु पऱ्यो नि त।
आयो भने भन्नुहोस् ल।
अँ आयो, लु अब छोड्नु पऱ्यो नि हावा। अँ
आयो, पम्प गर्नु पम्प गर्नु पम्प गर्नुहोस् न, हावा त्यहाँबाट मुखमा आउँछ नि त। ट्यापै छिर्नु।
लु गयो,
पम्प गर्नुहोस् पम्प गर्नुहोस् पम्प गर्नुहोस् पम्प गर्नुहोस् पम्प गर्नुहोस्, ट्यापै समात्नुहोस्।
लु
पम्प गर्नुहोस् पम्प गर्नुहोस् पम्प गर्नुहोस् पम्प गर्नुहोस्, ट्यापै समात्नुहोस्। ल लास्ट,
ल
ल
अँ आयो।
भयो, चक्का सिधा गरिदिनु। यता यता बेसी भयो, बस बस बस।
आम्मामा हावा छोडेकोले यहाँसम्म फ्याँकेको।
पावरै बेसी रहेछ नि तपाईँको गाडीमा।
ल त गाइस ब्रेक ओइल पनि एक डब्बा सकेर पनि अब भर्ती छ नि हो। कति कति सक्यो त्यहाँ छ है, राख है त्यो। अब यति डल्लै गयो ब्रेक ओइल, मोटामोटी काम निस्क्यो।
यो चेन्ज गरेन।
अँ यो डल्लै गएछ नि त, यो पिस्टनै गएछ नि त यसको, यो चेन्ज गरेको। तर नयाँ त हाल्दिनँ नि, नवीनले नयाँ कहाँ हाल्छ, पुरानै हालेको। अब यहाँ राजु दाकोमा म त नयाँ हाल्दिनँ, पुरानै हाल्छु होइन। त्यो पुरानोको दाम चाहिँ कति दिने मिलाएर? ल त ब्रेक ओइल पनि उताबाटै लिएर आएको, यहाँनिर महँगो पर्छ भनेर उसले सेतो हाल्नुपर्छ दामी हुन्छ भन्छ हो, सेतो नहाल्नेमा रातो हालेर चलाउने। ल त गाइस अब
.4 जान्छ, .4 चाहिँ तपाईँको सेतो, यो .3 हो, .3 हो।
यो .3 हो,
यो सेन्ट्रोमा चाहिँ .4 जान्छ नि त।
.4। तर अब यो सेकेन्ड टाइम बनाउँदाखेरि चाहिँ डल्लै ड्रेन गरेर .4 हालिदिउँ न त होइन। यो चाहिँ अस्ति माझीटार जाँदा बिग्रेको थियो कि गाडी, त्यहाँबाट चाहिँ मैले काँटी हालेर लिएर आएको थिएँ हो। अन्त त्यही देखाएको तपाईँलाई अघि भिडियो। तर लिएर चाहिँ घरमा 2-3 दिन राखेर चाहिँ अलिक बजेट थिएन नि त, त्यहाँदेखि आज लिएर आएको। देख्नुभयो होला गाडी कस्तो प्रकारले लिएर आएँ, अब त आसानीले जान्छु। ल त गाइस भिडियो यस्तै थियो है। तर हाम्रो राजु दाको ग्यारेजमा चाहिँ मलाई एकदम चिप एन्ड बेस्टमा बनाइन्छ नि त। अब अरूलाई त कतिमा बनाउँछ थाहा छैन, मलाई चाहिँ एकदमै कम्तीमा बनाइन्छ। भट्टा भट्टा एउटा जरुरी सूचना चाहिँ आज सन्डे हो है। सन्डे चाहिँ प्रायः ग्यारेज बन्द हुन्छ, तर मैले राजु दालाई कल गरेको थिएँ, बिचरा ऊ आएर ग्यारेज खोलेर काम गरिदिँदैछ। उसको स्टाफहरूले होइन, आफ्नो हातले गरिदिँदैछ उहाँले होइन। स्टाफहरू पनि आएन, एकजना चाहिँ आएको रहेछ, त्यो पनि काम गर्नु आएको होइन अरे, के गर्नु उसको काम लिएर आएको रहेछ हो। आज सन्डे ग्यारेज चाहिँ बन्द छ र पनि गरिदियो राजु दाले। राजु दालाई धेरै धेरै धन्यवाद मेरोबाट चाहिँ। तपाईँहरूले पनि यसो सुझाउ दिनुहोस् है, के हो कसो हो। अन्त राजु दाको ग्यारेजमा जतिजनाले पनि सानो गाडी बनाउँछ कमेन्ट गर्नुहोस् कस्तो लाग्छ तपाईँहरूलाई बनाइ। मलाई चाहिँ एकदम ठिक लाग्छ यहाँ बनाइ हो। अब तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ कमेन्ट यो भिडियोमा चाहिँ जरुर गर्नुहोस् है। है भयो मेरो गाडी यो पिस्टन फेरेको राजु दाले खालि 3000 होइन नि, 300 रुपियाँ मात्रै लियो, खालि 300 रुपियाँ। राजु दा मलाई चाहिँ यति कम्ती किन लिएको कि कसो हौ?
होइन, मेरोमा सामान एभाइलेबल थियो। कोही बेला अब आफ्नोमा सामान एभाइलेबल हुँदाखेरि चाहिँ अब सामानहरू अलिकति कन्सेसन गरिदिनु सक्छ हो।
ए नयाँ हुन्छ कति पर्थ्यो त्यसको?
नयाँ हो भने त यसको र पिस्टन र नेकल साथमा आउँछ, त्यसको दाम 2700 रुपियाँ पर्छ।
2700 रुपियाँ पर्छ गाई।
2700 रुपियाँ पर्छ।
2700को चिज 300मा पाएँ होइन। मेकिङ चार्ज गर्दा 3000 त पुग्थ्यो।
3000।
3000को काम चाहिँ मैले 300मा गराएँ भनेपछि एउटा जिरो घट्यो। ल बाई बाई गरिदिनुहोस् न।
बाई।